दर्शकवृन्द, अभिनेता पल शाह स्टारड फिल्म आबाट आमाले बक्स अफिसमा सुरुवाती 5 दिनमा धमाकेदार कमाई गरेर आजको दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 4 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज पाँचौं दिनको सोज काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, चन्द्र पन्तको कथा, पटकथा तथा निर्देशनमा तयार भएको चलचित्र हो आबाट आमा, जुन फिल्ममा शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। साथमा बाल कलाकारहरू समाइरा थापा र सान अधिकारीको पनि अभिनय छ। दर्शक महानुभावहरू, अभिमन्यु निरबीको लेखन रहेको चलचित्रमा चन्द्र पन्त, अभिमन्यु निरबी र अमर नेउपानेको संवाद लेखन रहेको छ। दर्शक महानुभावहरू, 2 घण्टा 40 मिनट लामो यो चलचित्रले दर्शक र समीक्षक दुवैबाट गजबको प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले बक्स अफिसमा पनि पछिल्लो समय रिलिज भएका नेपाली फिल्महरूमध्ये राम्रो कमाई गरेको छ। कार्तिक महिनादेखि सुस्ताएको नेपाली बक्स अफिसलाई आबाट आमाले चलायमान गराउने अपेक्षा गरिएको थियो भने त्यो कुरा पुरा हुने देखिरहेको छ। हो दर्शक महानुभावहरू, आर्या इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रलाई नवराज उप्रेतीले खिचेका हुन्। फिल्महरूको गीतमा कोशिश छेत्री, थानेश्वर गौतम, बाबुल गिरी, अभिसुना र चन्द्र पन्तको सङ्गीत रहेको छ, जुन एकदमै मर्मस्पर्शी छन्। चलचित्रको म्युजिक भिडियोलाई गम्भीर विष्ट र दिलीप ओखेडाले कोरियोग्राफी गरेका हुन् भने फिल्मको टिजर, ट्रेलर, गीत सङ्गीत तथा फिल्मलाई साहिल खान र मिलन श्रेष्ठले एडिट सम्पादन गरेका हुन्। दर्शक महानुभावहरू, यस्तो राम्रो पारिवारिक चलचित्रलाई कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश कुँवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गानाले मिलेर निर्माण गरेका हुन्। फिल्मका कार्यकारी निर्माता करण सिंह रसाइली हुन्। यो फिल्मलाई माघको 16 गते शहीद दिवसको बिदाको दिनदेखि आरआर फिल्म्सले देशभरको मल्टिप्लेक्समा लगभग 172 भन्दा बढी सोचका साथ प्रदर्शनमा ल्याएको थियो। चलचित्रले बक्स अफिसमा आफ्नो प्रदर्शनको पाँचौं दिनमा आज त झन् 193 भन्दा बढी सो प्राप्त गरेको थियो। चलचित्रको वर्ड अफ माउथ बबाल निस्केर आएकै कारणले फिल्मको सोजहरू झन् बढिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा सुरुवाती 2 दिनमा वितरकका अनुसार 1,01,62,856 रुपियाँको ग्रस कमाई गरेको छ। फिल्मले बक्स अफिसमा आइतबार तेस्रो दिन 10 लाख माथिको व्यापार गर्दा हिजो सोमबारदेखि फेरि उछाल कायम गरेर 15 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। आज यो चलचित्रको बक्स अफिसमा आफ्नो प्रदर्शनको पाँचौं दिन थियो। आज मंगलबारबाट प्राय सिनेमा घरहरूमा बिहिबारसम्म डिल डे हुने भएकाले र हाफ टिकटमा फिल्म हेर्न पाइने भएका कारणले गर्दाखेरि साथै चलचित्रको वर्ड अफ माउथ पनि दमदार आएको र पल शाहको पनि क्रेज तथा फ्यान फलोइङ कस्तो छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। त्यसै कारणले गर्दाखेरि फिल्मले आजदेखि पिकअप लिएको छ। हो दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा आज विशेष गरी दाङको भिएफएक्स र बाँकेको सिनेरोयलमा पुष्पा फिल्ममा जो डायलग छ नि एउटा, त्यस्तै वाइल्ड फायर मचाएको छ। हो दर्शक महानुभावहरू, यो चलचित्रले आज मर्निङको सोमा 30 देखि 35% को ओभरअल अकुपेन्सीबाट सुरु गरेर बिहानै देशका थुप्रै हलहरू हाउसफुल गर्यो भने कतिपय हलमा 50 देखि 80% को अकुपेन्सी लियो। दिउँसोसम्म आइपुग्दा त फिल्मको ओभरअल अकुपेन्सी नै 40% माथि रह्यो भने चलचित्रले यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा लगभग त 50% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ। कतिपय हलमा फिल्मको अकुपेन्सी 50 देखि 80% को पनि छ भने केही सो हाउसफुल पनि छन्। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले बक्स अफिसमा आज 30 देखि 40 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। आज वर्किङ डे नभएको भएर यतिको अकुपेन्सी फिल्मले लिएको भए फिल्मको कमाई आज 50 लाख भन्दा माथि जान सक्थ्यो। दर्शक महानुभावहरू, भोलि पनि चलचित्रले डिल डे भएका कारणले दमदार कमाई गर्ने देखिरहेको छ भने विशेष गरी लुम्बिनी प्रदेशमा प्रदेश स्थापनाको बिदा रहेको छ। त्यसै कारणले उक्त दिन लुम्बिनी प्रदेशका हलहरूमा पनि चलचित्रले शानदार कमाई गर्ने अपेक्षा गरिएको छ। यो फिल्म निर्माण गर्न म्याक्सिमम 1 करोड 60 लाख जति खर्च भएको छ रे। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न लगभग त 3.5 करोड कमाई हुन्छ, जुन कमाई त फिल्मले सुरुवाती 2 साताभित्रै गर्ने देखिरहेको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र आबाट आमा हेर्नुभयो कि नै त? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या।